ल दर्शकहरू, यो यहाँ चाहिँ 4-5वटा परिवार बस्नुहुन्थ्यो, 4-5वटा टहरा थियो।
टाढा टाढा।
उहाँहरूले आफ्नो होटेल, आफ्नो गाई पालन, त्यसपछि बाख्रा कुखुरा होइन।
गाई बाछो अनि के
अब उहाँले त्यो दाइले त अनि उता तल तल पनि लग्नुहुन्थ्यो त्यो बाख्रा होइन, चराउँदै। मैले कति बाख्रा देखेँ त यहाँबाट चढ्दै चढ्दै ती बाख्राहरू ऊ तल तल चढ्दै चढ्दै आउँथे माथि।
त्यहाँ ऊ माथि
अनि उहाँहरू चाहिँ त्यो भाडामा उहाँहरू बस्नुभएको थियो।
यहाँ
उहाँहरू यो कहाँ हो यो ठाउँ?
यो सबै भाडामै हो।
यहाँबाट सुरु भयो।
यति भएको
यो चाहिँ उहाँहरूको थियो होटेल
यति थियो ल कहाँदेखि आउँछ
यहीँदेखि यता।
त्यहाँदेखि ऊ माथिसम्म।
मासम्म। यो चाहिँ होटेल भएको ठाउँ हो, होटेल र उहाँको चाहिँ बाख्रा थियो होइन, होटेल दाइको
हजुर,
हजुर, बाख्रा
बाख्रा, आँखा हाँस कुखुरा
बाख्रा हाँस कुखुरा।
बाख्रा हाँस अनि होटलको
होटेल। र अनि पुल चाहिँ, पुल कहाँनिर थियो ठ्याक्कै? पुल अलि अगाडि।
पुल त्यो कलपटको छेउ अलि माथिल्लोपट्टि
ए यहाँभन्दा अलिकति माथि यहाँ हो, यहाँ है यहाँ।
उयो कलपट देखिन्छ नि, त्यो ठ्याक्कै त्यहाँ।
यहाँ
अनि उहाँहरू कति परिवार बस्नुहुन्थ्यो?
परिवार कोही कति कति
8जना, 8जना।
8जना, आमा बुवा छोराछोरी, उहाँहरू बुहारी
बुहारी छोराछोरी नाति।
नाति अब
नाति होइन।
हजुर,
तर मानवीय क्षति भएन। तर सम्पत्तिको नाउँमा उहाँले के मात्र बाँकी रह्यो देखाउनु त एकचोटि।
केही पनि पाएन। उयो एउटा प्लेट पाएँ।
यो प्लेट, बाफ्रे कति चाहिँ क्षति भएछ। अनि यो चाहिँ हेर्नुहोस् त, यो पिच हेर्नु न कसरी ल्याएको रहेछ त, बगेर आएको, सही सही बगायो।
यो बगेर आएको, पुरेर आएको
यहाँ भयो त तपाईँको दाईको,
यति नै यहाँदेखि नै त्यो ए अरे।
यो दाईको भयो होइन।
हजुर,
अनि त्योभन्दा उता चाहिँ गाई पालन थियो यहाँ,
गाई पालन यता, गाई पालन यता होइन,
गाई पालन थियो यहाँ, ऊ त्यो टर्की सर्की
गाई पालन यता यतातिर थियो। त्यो गाई पनि सबै बगाएर लग्यो,
पछाडि एउटा त्यो
एउटै बाँकी छ,
एउटा पनि बाँकी रहेन है।
सबै लग्यो।
बाछा बाछी बहर केही पनि बाँकी रहेन।
केही पनि बाँकी केही पनि केही पनि।
मैले चाहिँ गाईको त्यो अहिले मूल्य गऱ्यो भने कति थियो होला त यसो अन्दाज गर्दाखेरि?
अब एउटाको 1 लाख,
1,20,000 जान्छु पर जान्छ एउटैको।
एउटा दुनो गाईको।
एउटा गाईको अब नौवटाको त 9 लाख
हजुर,
अनि
होइन, अब लगभग 15 लाख जतिको गाई होइन।
15 लाख गाई भनौँ, अब उसको सुन अब त्यो आफ्नो
सुन केही पनि गरेन।
उहाँको ठुलोको ओछ्यान सोछ्यान गर्दा के के खाएर
केही पनि निकाल्नु पाएन, मान्छे मात्रै भाग्नु पाएन।
त्यो दिदी बस्न दिदी होइन,
बस्नु। हजुर,
बस्ने त बस्ने बस्ने
बस्न दिदी त्यो चाहिँ है, त्यो बस्न दिदी बिचरा रुँदै रुँदै ऊ यहाँ चाहिँ यहाँबाट गइरहेको थियो।
हिजो पनि रोइरहेको थियो बिचरा।
स्कुटरी पनि गइसकेको छ।
हजुर,
स्कुटरी पनि थिएन, स्कुटर।
स्कुटर पनि लगाउँछ।
स्कुटर कति त्यही बस्न दिदीको होइन, नयाँ किनेको थियो अरे।
बस्ने त
स्कुटर लाग्यो, स्कुटर
उहाँको चाहिँ श्रीमानले त्यो के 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 गरेर चाहिँ दुःख साथ गरेको स्कुटी पनि स्वाट्टै बगायो।
हजुर गयो।
हो ल, यो बस्न दिदीको यहाँ थियो, त्यो पनि गयो।
त्यहाँदेखि सबै भेना भेना दिदी भेना
अनि तपाईँको दाईको छ नि, दाई भन्नुभयो होइन, भेना दिदी, भेना दिदी भेनाको चाहिँ कति क्षति भयो जस्तो लाग्छ? उहाँले के कुरा गर्दै हुन्थ्यो?
भनौँ पुग्यो होला, 25 बढी नै पुग्यो है, 25 लाख
बढी जान्छ,
25 लाख जति गयो, त्योभन्दा बढी।
बढी नै होला, बढी नै होला। सुन जातिहरू कहाँ हो, लाल पूर्जा कहाँ हो,
लाल पूर्जा पनि,
केही पनि छैन जिउमा, एक सर लुगा मात्रै हो।
लाल पूर्जा जाति एउटा एक सरो लु मात्रै
मोबाइल सोबाइल पनि, त्यो मोबाइल त हातमा भएको थियो बस्यो
मोबाइल सोबाइल
मोबाइल त अब गोजीमा भएको
होइन।
गोजीमा भएको थियो बस्यो।
त
उहाँले त बिचरा यो पानी अलिअलि आउँदै थियो त्यहाँ होइन, त्यहाँ यसो बोरा सोरा लर हाल्दै हुनुहुन्थ्यो बिचरा,
हजुर,
छेकेर छेकिने होइन।
छेकेर छेकिने हेर्नु त।
त्यो बोरा लागेर अब छेकिरहेको थियो, त्यो हातले हेर्ने त्यत्रो त्यो बालो के के हाल्छ।
हो हो हो, बालो गरेर अनि छोरालाई पनि आइज आइज भन्दै हुन्थ्यो बिचरा।
हजुर हजुर,
ल भेनाको भनेको धेरै क्षति भएछ। अब यहीँ थियो भेनाको पसल थियो होइन। भेनाले के भन्नु भने अन्तिममा चाहिँ त्यो हामी अब निस्किने बेलामा यो अन्तर्वार्ता यो पुल नढलोस् होइन, उहाँको एकदम माया पुलप्रति होइन, उहाँले मेहनत गरेको सबैको लागि हो भनेर उहाँले चाहिँ धेरैले वाद विवाद गर्दा पनि ल जाउँ न त दिदीसँग पनि लिउँ यो।
सबैको लागि हो त्यो होइन। दिदी उता आउनु, दिदी उता दिदी त्यहाँ आउनु,
होइन, सकेसम्म सबैलाई आउट जाउट गर्ने यताउति
यो यो एरिया यो त्यहाँदेखि यहाँसम्म
आफ्नो लगानी गरेर पनि अरूलाई पनि सुविधा होस् भन्ने हिसाबले बनाएको हामीले।
हो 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 नि। अब कताबाट जाने त?
अहिले
यही यो तल तल जाउँ है, छेउछेउ न त यो दलदले छ होइन।
तल त उयो छोड्यो
म त अघि कर्ला पो त्यो उसमै भाँसिछु यो यस्तोमा।
जान्छ दल दल छ।
यो त लतलत गाडिन्छ, निकाल्न पनि सक्दैन।
घुँडा घुँडा आउनु चाहिँ बढी त नजाने रहेछ होइन, घुँडा आयो त मान्छे डराउनु थियो न, अलिक धसेर मर्ने हो कि भनेर।
अब दिदीसँग सोद्धा कति जतिको क्षति भयो भने
ए स्कुटीको यो त होइन होला उहाँको, यो बगेर आएको।
यो त बगेर आएको
ल यहाँ धेरै ठुलो क्षति, लगभग यही एरियामा त्यसो भए 50 लाखभन्दा बढीको
50 लाख बढी गयो,
बढी गयो।
बढी होला।
कति जति गयो होला?
यो वारिपारि हिसाब गऱ्यो भने
दिदीले सोधौँ होइन एकछिन।
होइन यो एरिया 50 जति यहाँ गयो।
हाम्रो मात्र गयो 50 लाख।
गाई पाल्नेको अलग, उसको पनि 85 जति होला लगानी।
बाबा जायो होला।
हो बिचरा के गर्ने हेर्नु त कति मुस्किल। यो रोडको यो ऊ चाहिँ खाल्टै बनाएको छ नि होइन? ए दाइ बिस्तारै बिस्तारै
सब उखेर लगिहाल्यो।
उख्रेर लग्यो है। ल 50 लाख बढीको चाहिँ
पुल बाँधेको पुल बाँधेको
के गर्ने, माछा हाल्ने के गर्ने? माछा आउँछ कि यहाँबाट जान्छ पानीको लागि? ए अँ धेरै राम्रो धेरै राम्रो।
टक्लेर निकाल्नु उ गरेपछि
यो किन अब यो बगाएर ल्याएको कुरा हो होइन?
हो
यो तिरपाल धेरै राम्रो वा छतमाथि राख्नलाई
एकदम बाक्लो खालको
बाक्लो खालको। त हामी यहाँ बिस्तारै जानेछौँ। अब लट्ठी त छैन मसँग अहिले। यहाँ हाम्रो दाइको पछि पछि हामी हिँडिरहेछौँ। हेर्नु त
कति लामो
फलाम लामो रहेछ। ल नै ओहो दर्शकहरू, भैयाजी ठिक छ? हजुर यहाँ थियो होइन? के हो यो?
कुखुरा हो त्यो,
कुखुरा हो। त्यसलाई तान्नु त,
कुखुरा कुखुरा
तान्नु त। कुखुरा के रहेछ हेरौँ। ओहो कुखुरै रहेछ, हो रहेछ, कुखुरै रहेछ यार, भाले कुखुरा रहेछ।
कुखुरा
यहीँको होइन?
कहाँको होइन?
भाले भाले
ए ल हेर्नुहोस् दर्शकहरू, यो भाले कुखुरा हामीले बिचरा मरेको अवस्था छ। यी बिचरा बगाउँदै बगाउँदै कहाँबाट ल्याएको हो, गनाइसकेको छ। यो कुहिन लगाइसकेको छ।
यहाँ
खै समाउनु त यहाँ, यो समाउनु त एकचोटि। ल हेर्नुहोस् त, यो भाले लगभग 1.5 केजीको भाले छ। यो भाले पनि बिचरा पौडी खेल्न सकेन, यसको चाहिँ देहान्त भएको अवस्था छ।
भयो
कुहिन थालिसकेको छ, गनाइसकेको छ।
गणाइसक्यो।
यो भालेलाई अब हामी यहाँ राख्यो त भाले। ल भालेलाई मैले यहाँ राखेँ, बिचरा यहाँ भाले पनि गएको अवस्था छ। यो हाम्रो नानीहरू आइपुगेको छ। के छ, ठिक छ? ल ल ल ल, बिस्तारै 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 बिस्तारै। ए ल ल है भाइ। ल यो चाहिँ हामी भालेदेखि लिएर हरेक कुरा यहाँ चाहिँ आएको देखिन्छ। यहाँ करोडौँको क्षति भएको छ दर्शकहरू। यहाँ म यहाँ पार गर्दैछु। यो जोखिमपूर्ण पनि छ। हाम्रो दाई अगाडि हुनुहुन्छ, धेरै जोखिम छ। उहाँहरूलाई थाहा पनि थिएन यत्रो बाढी आउँछ भनेर। यो बहिनीहरू फेरि यहाँ हिँडिरहेको छ। ब्युटिफुल ब्युटिफुल बहिनीहरू छ। के छ, ठिक छ?
ठिक छ।
ल
के गर्ने, बाढी आएर सबै गयो।
सबै गयो, दुःख लागेको छ। उहाँ एकजना बहिनी चाहिँ राम्रो बोल्नु हुँदो रहेछ। बाढी आएको छ। यहाँ हेर्नुहोस् त, यहाँ पिच पनि यहाँ पुर्याएको छ। हामी बिस्तारै यहाँबाट दर्शकहरू, जोखिम धेरै छ। यो झन् पानी ठुलो पर्दा चाहिँ कति खतरनाक थियो। अहिले एकदमै सामान्य परिस्थिति तर्न सक्ने अवस्था छ। भनेपछि यति ठुलो बाढी आएको, यहाँ पुरो खाल्टो बनाइसकेको छ। यो दोभान, यो भनौँ के भनौँ, यो प्रकारको उसमा चाहिँ यो कालो के को हो दाइ यो?
हो के को यो त्यो नर्सरीतिर भनेको, नर्सरीतिर भनेको त्यो नर्सरीतिर बार्ने कि बार्ने हो त्यो।
नर्सरी, ए नर्सरीतिर बार्ने यो ऊ रहेछ। ल ल यसरी यो लग्नु अहिले तर्नुपर्छ दर्शकहरू। यो यो फेरि यहाँ यो ल्याएर यो कालो नर्सरीतिर बार्ने ल्याएर यसले छेकेर यहाँ चाहिँ ऊ भयो होइन।
यहाँ दिउँ धरासम्म चाहिँ, धरासम्म त कति लामो छ
हो, तपाईँहरूको टहरो चाहिँ कहाँबाट सुरुवात थियो? यहाँबाट त्यो टहराहरू
होइन?
यहाँ चटपट पसल थियो यहाँनिर
यहाँ चटपट त्यो पनि गयो।
यहाँ चट
गयो। ए के बाइक
रिक्सा थियो होइन, यहाँ चटपट पसल कहाँ
अनि चटपट
चटपट पसल यही हो।
यतातिर हो।
यतिर है होइन, यो रोड भइहाल्यो
यो रोड उता
उता उता
उता उता उतापट्टि।
पछाडि
अनि चटपटे पसल दाइको वा के छ बहिनी थियो, कतिको उहाँको नोक्सान भयो जस्तो लाग्यो?
बहिनी थियो, त्यो त धेरै त छैन। त्यो रिक्सा हरायो, रिक्सा गएको, रिक्सा लगेर लाग्यो।
रिक्सा हरायो, साइकल, अह
अनि त्यही सामान सिमान अलि भन्नाले त्यति त छैन सामान।
ए
अनि त्यो यतापट्टि त्यो मगरहरूले बनाएको टोइलेट होइन, त्यो टोइलेट साइलेट।
टोइलेट पनि बगायो।
अब त्यो अब त्यत्रो घर त बनाइ है, त्यो टोइलेट त किन त्यो सार्वजनिक जस्तै हो त, त्यो त सार्वजनिक जस्तै हो सबैलाई।
ल केही रहेन होइन। ल जाउँ हामी बिस्तारै। हजुर, ओ शौचालय सार्वजनिक थियो त्यहाँले, उहाँले त्यो सार्वजनिक गरेको पैसा लिनुहुन्थ्यो?
हजुर दिँदैन,
लिँदैन थियो। ए समाजसेवा, ओहो त्यो पनि गयो नि।
त्यो गइसक्यो, त्यो पनि त गइसक्यो, मान्छे पनि गइसक्यो त्यो बेलामा, उहाँ छोडेर गइसक्यो, गाउँ गइसक्यो।
मान्छे कहाँ गयो? ए गाउँ गयो।
3-4 महिना भयो
ए
उहाँले यो बनाएको, रोड बनाएको उहाँहरूले हो, त्यो रोड बनाएको ए तिनीहरूले ठेक्का लियो भने सबै
ए उसले यो पुरा ठेक्काले थियो। अब यो कतिको यो रोडको बनाएको थियो दाइ, यो ठेक्का उहाँले कतिले लिएको थियो?
उहाँले त्यो खै कतिमा लियो त्यो त थाहा छैन होइन।
अरबौँ त भयो होला।
अब पनि भइहाल्यो तपाईँको त्यो के अरे यो बनाएको त 6-7 वर्ष भइसक्यो होइन, उहाँले ठेक्का लिएको
6-7 वर्ष भयो। 6-7 वर्षको यो समयमा बनाएको यो भाइरल रोड भनौँ न, यो नखु कोरिडोर।
6-7 वर्ष त्यो बेला
ए मेरी आमै, मेरी आमै, मेरी आमै, चिप्ल्यो यार, यो चिप्ल्यो।
त्यो कालो उसमा माटो,
अहिले पकाएको छु
हो यो कालोले चिप्लिन्छ है।
कालो माटो
यो जो छैन ल लट्ठी अलि राम्रोसँग टेक्नु है दाइ, तपाईँ मजाले लड्नुभयो यार। के ऊ चाहिँ दुख्यो, दुखेन?
तारा छ माथि बुझ्यो
दुखेन होइन? यो कालो माटो त खतरा हुँदो रहेछ यार, भ्लाट्टै त होइन।
ए चिप्लो
अनि तपाईँले अब ढुङ्गा सोचेर टेक्नुभयो। ओहो हेर्नु त यहाँ,
तल सुन लाग्यो,
त्यो भित्रको माटो
जम्मै भरिएछ भित्र।
हो दलदलहरू चाहिँ। ओहो भनेपछि अरबौँको चाहिँ यो रोड खोलाको लागि एक दिन पनि लागेन नि दाइ भत्काउनलाई, एक दिन पनि लागेन।
लागेन लागेन।
6 वर्ष लगाएको,
7 वर्ष भयो होला।
7 वर्ष भयो होला होइन?
हामी माथि त्यो बेलामा त्यो टाढो बनाएको थियो नि
हो 7 वर्षको यो ऊ चाहिँ एक दिन पनि नलाइकन स्वाट्टै गयो। यहाँबाट जाने कि दाइ? यताबाट जाने हो।
यहाँबाट आएको
ल तपाईँले ट्याक ट्याक पार्नु। खोला हामी यहाँ तर्दैछौँ, दाइकोमा पछि पछि हिँडिरहेको छु। हाम्रो पछि जाने तपाईँ पनि। हेर्नुहोस् है, यो हाई जोखिम छ, खोलालाई सामान्य ठान्नुहुन्न, के बगाउँछ र भन्नुहुन्न। अनि यो खोला त अलिक सानै छ होइन, बगाए पनि उठ्न सकिन्छ, तर पनि होइन अहिले त एकदमै घट्या हो नि धेरै। कति घटेको त यो त हिजोसम्म तर्न सकेको थिएन है,
हिजोसम्म त साह्रो भनेर आउँ भने गरेको आउनै सकेन।
आउन सकेन। झन् त्यहाँबाट पारिबाट त आउनै सकिँदैन। हेर्न सक्नुहुन्छ हजुरले, हामी यहाँबाट तर्दैछौँ। हेर्नुहोस् है, ए हो बिचमा टेक्नु हो, टेक्नु है। ओइ ओइ के रहेछ त्यो? गिला ए चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, त्यो त्यसमा नटेक्नु। अँ हो दाइ, ए चप्पल नबगाउनु, जाउँ जाउँ बिस्तारै बिस्तारै। ल हेर्नुहोस् है, खोला चाहिँ यस्तै प्रकारको छ। ओ हो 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 हो, ल यो खोला पनि तर्यो यार, यति तर्न यति गाह्रो रहेछ यार। ल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको दृश्य यहाँ ढलिसकेको छ, यो पनि ढल्ने क्रममा छ होइन। धेरै मुस्किल छ यहाँ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माटो निकालिरहेको छ, खोलातिरै हालिदिएको छ बगाओस् भनेर, कि खोला थुन्न खोज्यो थाहा भएन। यस्तो अवस्था छ हेर्नुहोस् है, दयनीय अवस्था परिस्थिति छ। खोलालाई हामीले सामान्य प्रकारले लिनुहुन्न जस्तो लाग्छ होइन। खोलालाई हामी हेलचेक्राइँ गर्नुहुन्न। यो तर अलि धेरै नै सानो भएछ, तर उता चाहिँ बढी गएको छ। यो पर्खाल तोडेर यो बाटो भत्काएर यस्तो अवस्था परिस्थिति छ। त गाइस अब यो भिडियोबाट म आजलाई गर्नेछु, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you so much.